हामी पनि गर्नु पर्छ, हाम्रो ड्युटी हेर्नु पर्छ।
होइन, हुन्छ सर।
तर्फबाट पनि आएको छ, दलहरूको नेताहरूको बिचमा पनि त्यसमा मोटामोटी सहमति नै बनेको छ। तर त्यसको टिओआर के बनाउने भन्ने विषयमा चाहिँ केही होमवर्क गर्नुपर्ने भएको हुनाले सुवास नेम्वाङ माननीय, त्यस्तै गरेर हितराज पाण्डे माननीय र रमेश लेखक माननीय, उहाँ तिनजना माननीयहरूले त्यसको ड्राफ्ट तयार गर्ने गरी र भोलि 11 बजीसम्म उहाँहरूले ड्राफ्ट तयार गरेर त्यसको फाइनल रूप दिने र भोलि 2 बजे चाहिँ शीर्ष नेताहरूको बैठक बस्ने गरी सहमति भएको छ। मलाई लाग्छ भोलिसम्ममा यो सहमतिमा पुग्छ।
भनेको भोलि संसद खुल्छ?
भोलि सदन त खुल्छ, किनभने भोलिसम्ममा उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा यदि सरकारले अहिले हामी तयार छौँ भनेर भनिरहेको स्थितिमा उभियो भने र त्यही कुरामा उहाँहरू प्रतिबद्ध रहनुभयो भनेदेखि त नखुल्ने कुरा छैन, खुलेर अगाडि बढ्न सक्छ।
हुन्छ हुन्छ, हस् हस् हस्, आइसक्यो कुरो।
मान्यज्यू, यो विशेष गरी सिआइबीको छानबिनमा चाहिँ तपाईँहरू किन विश्वस्त हुन नसक्नु भएको?
सिआइबीको छानबिनलाई हामीले प्रभावित पार्ने कुरा छैन। सिआइबीले आफ्नो छानबिनको कामलाई अगाडि बढाएर लिएर जान्छ, तर छानबिन गर्ने क्रममा काहीँ कमीहरू रह्यो भने त्यसमाथि पनि ओभरसाइट गर्ने र सँगसँगै कहाँ पोलिसी रिफर्म गर्नुपर्ने हुन्छ, कहाँ स्ट्रक्चरल रिफर्म गर्नुपर्ने हुन्छ र समग्रमा यो तस्करीलाई भविष्यमा अन्त्य गर्ने कुराको सुनिश्चित गर्न सकिन्छ, त्यसतर्फ गम्भीरतापूर्वक अनुसन्धान गरौँ, अध्ययन गरौँ र प्रतिवेदन तयार गर्ने गरी उच्चस्तरीय छानबिन समिति बनाऊ भन्ने हो। त्यसमा हामी स्पष्ट भएका छौँ। हस्, thank you very much, thank you.
धन्यवाद धन्यवाद, हस् धन्यवाद।
होइन, आज छलफल भएको छ, सकारात्मक छलफल भएको छ र चाहिँ त अब सबै कुराहरू आएका छन्, सबै विकल्पहरूमा सम्भावनाहरूमा छलफल भएको छ। हामी भोलि बसेर यो विषयलाई टुङ्गोमा पुर्याउँछौँ।
कार्यदलको एकजना सदस्य तपाईँ पनि हुनुहुँदो रहेछ, भनेको उच्चस्तरीय छानबिन समिति गठन गर्ने विषयमा सहमति जुटेको हो कि होइन? त्यो
होइन, सुन्नु न, यसका बारेमा भोलि हामी टुङ्गोमा पुग्छौँ।
टुङ्गिएको छैन।
तर एमाले त भनिसक्यो, सहमतिमा नजिक पुग्यो।
छलफल भएको छ, सबै विकल्पमा छलफल भएको छ, सकारात्मक छलफल भएको छ, सौहार्दपूर्ण ढङ्गले भएको छ र भोलि टुङ्गिन्छ भन्ने हामीलाई विश्वास छ।
भोलिसम्मलाई बाँकी छ भनेपछि भोलिको संसद बैठक पनि सूचना
भनेपछि मान्यज्यू
भोलि होइन, भोलि चल्छ,
टाँसेर बन्द हुन्छ कि खुल्छ?
भनेपछि सिआइबीको छानबिनमा चाहिँ तपाईँहरू पनि विश्वस्त हुनु भएन छ जस्तो देखियो नि त।
भोलि सब। त्यसो अहिले कसरी अनुमान गर्नुभयो? भोलि टुङ्गिन्छ भन्दैछु, त्यसपछि अनुमान गरिदिनु न ल।
भोलिको संसद चल्छ।
चल्छ।
धन्यवाद।
अब ड्राफ्ट गर्ने कुरामा भयो, सहमति बन्यो भनौँ न, अन्तिम चरणमै पुगिहाल्यो, त्यसलाई ड्राफ्ट त गर्नु पर्यो भनेर नेताहरूलाई ड्राफ्ट गर्ने जिम्मा दिइएको छ। त्यो भोलिलाई टुङ्गिन्छ हाम्रो।
भोलिसम्ममा खुल्छ भन्नेमा विश्वस्त छु भनेर हिजो बोलेर जानुभएको थियो तपाईँ।
हो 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 नि, हो हो,
भोलिको संसद खुल्नेमा कतिको विश्वस्त हुनुहुन्छ आज?
विश्वस्त छु, एकदम विश्वस्त छु, विश्वस्त। अब हामीले हाम्रो भूमिका एउटा भनौँ न, जुन ढङ्गको हामी भनौँ न, जुन एउटा ठाउँमा हामी छौँ, हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा बसेर हामीले निर्वाह गर्नुपर्ने भूमिका यहाँहरूले देखिहाल्नुभयो। हामीले दुईवटा बैठकमा नै हामी एउटा आफ्नो जिम्मेवार एउटा प्रतिपक्ष दलको भूमिका निर्वाह गरेर यहाँसम्म ल्याइ पुर्याएको जस्तो हामीलाई लाग्छ। अब बाँकी अब नेताजीहरूको यहाँलाई थाहा छँदैछ, देख्दै आउनु भएको, भोग्दै आउनु भएको हो। अब त्यो एकदम अर्कै चिजमा गयो, कुनै अन्य कुनै कुराले काम गर्यो भने अब त्यो बेग्लै कुरा हो। तर अब ड्राफ्टसम्म पुगिसकेर एउटा सहमतिमा पुग्यो भनेपछि आशावादी बनौँ, हुन्छ, हामी एकदम विश्वस्त छौँ।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस् हस्, धन्यवाद।
प्रोमिनेन्ट देखिने खालको लिडर नि।
सचेतक तपाईँले बोलिदिनु पऱ्यो, सत्ता पक्षबाट केही त आउनु पऱ्यो। सचेतक तपाईँले बोलिदिनु पऱ्यो, सत्ता पक्षबाट केही त आउनु पऱ्यो।
सहभागिता बढाउने सवालमा यस पवित्र